आधा काम हाम्रो यो अहिलेको सरकारले गरिदिन्छ। उसले उल्टो उल्टो गरिदिएर हामीलाई मद्दत गरिरहेका छन्। सुकुम्बासीका विरुद्ध, मजदुरहरूका विरुद्ध, विद्यार्थीहरूका विरुद्ध, ट्रेड युनियनका विरुद्ध, नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध, भौगोलिक अखण्डताका विरुद्ध सरकारका गतिविधिहरू अगाडि बढेका छन्। यस्तो बेलामा देश बचाउने र आन्दोलन बचाउने प्रमुख काम हो। त्यसमा हामी अहिले सहकार्य, हामीले भनेका छौँ अहिले पार्टी एकता भनेर यो सहकार्य गर्ने बित्तिकै पार्टी एकता हुनै लागेछ क्यारे भन्ने पनि होइन। यो भ्रममा हामी कोही नपरौँ। सहकार्य एक खालको कार्यगत एकता हो, त्यो इस्यु अनुसार हुँदै जाने हुन्छ। पार्टी एकता भनेको विचार, राजनीति, सङ्गठन, सिद्धान्त, धेरै कुरा त्यसमा विचार गरिनुपर्छ। हामीले हिजो पक्कै पनि एकता गर्दा धेरै वैचारिक राजनीतिक तयारी नगरेको हुनाले बिग्रेको चाहिँ पक्कै पनि हो। तर त्यो नेताहरूले मात्रै गरेको भन्न पनि मिल्दैन। नेताहरूले त गरियो, नेताको काम त नेतृत्व गर्ने हो नि, गर्छन् नेताहरूले, गर्न पर्छ, कहिलेकाहीँ कठोर निर्णय लिनु पनि पर्छ। तर म के भन्न चाहन्छु, तपाईँहरू सबै पनि दुवै पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकले खुसियाली मनाएर, उत्सव मनाएर, स्वागत गरेर दुई तिहाई बहुमतको भोट जम्मा गरे होइन। त्यो नेताहरूले मात्रै गरेर भएको त होइन नि। तपाईँहरू सबै नलागेको भए त्यस्तो उत्पात कै गरी हुन्थ्यो? त्यही हामी सबै जिम्मेवार छौँ। नेताहरूलाई मात्रै गाली गरेर पनि पुग्दैन। पक्कै पनि प्रमुख जिम्मेवारी नेताहरूले नै लिन पर्छ, यसमा पनि मेरो विमति होइन। मुख्य जिम्मेवार नेताहरू नै हुन्छन्। तर नेताहरूलाई बेसरी गाली गर्ने अनि आफू चाहिँ बडो चाहिँ दुधले नुहाएको जस्तो, चोखै छु जस्तो गरी कुरा गर्यो भने त्यहाँ पनि कुरा मिल्दैन। त्यसकारण हामी द्वन्द्ववादी हुन पर्छ, हामी भौतिकवादी हुन पर्छ। अहिले राष्ट्रले एकताको माग गरेको छ, सहकार्यको माग गरेको छ। खालि वामपन्थीहरूको बिचमा मात्रै होइन, नेपाली कङ्ग्रेससँग पनि जसरी हामीले 12 बुँदे समझदारी शान्ति सम्झौता गर्यौँ, कङ्ग्रेससँग पनि सहकार्य गर्नुपर्छ हामीले यो राष्ट्र बचाउनको लागि, गणतन्त्र बचाउन, संविधान बचाउन। कङ्ग्रेसभित्र आफै भुमरी परेको छ, हामी सबैलाई थाहा छ। भुमरी त के कङ्ग्रेसभित्र मात्रै के परेको छ र, एमाले भित्र नि परेकै छ, नेपाली कङ्ग्रेस पार्टीभित्र नि परेकै छ। भुमरीमा त हामी सबै छँदैछौँ। तर फेरि पनि हिजो त्यत्रो युद्धलाई त हामीले शान्तिमा बदल्यौँ, संविधान सभा मार्फत गणतन्त्रमा देश पुर्यायौँ भने अहिले त हामी सबै मिल्दाखेरि हामीले गर्ने राम्रा कामहरू, हामीले कमजोरी सच्याउने र सङ्कल्पसहित अगाडि बढ्ने हामीले गर्यौँ भने आधा काम त्यताबाट हुन्छ, राम्रो काम। आधा काम हाम्रो यो अहिलेको सरकारले गरिदिन्छ। उसले उल्टो उल्टो गरिदिएर हामीलाई मद्दत गरिरहेका छन्। आधा उनले पुरा गर्छन्, आधा हामीले गर्नु पर्यो। त्यस कारण आजको आवश्यकता सहकार्यकै हो कमरेडहरू, यसमा दुविधामा नपर्नु होला। कोही कोही साथीहरूले मलाई भन्नुहुन्छ एमाले भित्रै त्यत्रो विवाद भइरहेछ, केपीको के हो के हो भन्नुहुन्छ। त्यो उहाँहरूको कुरा हो।